हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
पावर्ड बाई
हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र फोलिक एसिड। Taller, stronger, sharper.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.
धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
अब सुन्नुहोस् पूरा समाचार। नेपाल विद्युत प्राधिकरणले आजदेखि दैनिक 15 घण्टा लोड सेडिङ गर्ने भएको छ।
कहाँ चाहिँ गयो होला त है
चलिरहेको राजनीतिक घटनाक्रमलाई मध्यनजर राखी सरकारले सर्वदलीय बैठक।
ओ बुढीमा के कहाँ चाहिँ गोला भन्दै खोजिरहेको?
है, ए भगवान, समाचार त्यत्रो आएको सुन्नुहोस्, अब लोड सेडिङ हुन्छ अरे। टुकीबत्ती खोजेको नि यहाँ, यहीँभित्र राखेको थिएँ, कहाँ गयो कहाँ खोज्नु पऱ्यो एकचोटि खोज्नु बाबा। ल त
लाज मर्नु बुढीमा।
ल के को लाज नि?
बुहारी खोज्ने बेला कहाँ चाहिँ नि अब टुकीबत्ती खोजेर बस्छ हौ।
चाहिँदो रहेछ तँलाई बुहारी, अहिले आँखा देख्न छोडिसक्यो आफूले।
कहाँ गोला त कहाँ राखेको त नि बुढीमा?
कहाँ कहाँ बनाएर त राखेको थिएँ मैले, यतैतिर कता हुनु पर्ने।
लोड सेडिङ है,
अँ
अब अन्धकार।
बा, ए बा,
किन सुक्ने गरेर कराउँछ यो केटो? के भयो?
लोड सेडिङको तालिका आइछ के रे? त्यो हाम्रो पुरानो लालटिन कहाँ छ भन्छु के रे म?
ए त्यो लालटिनको कुरा पो गरेको तैँले? त्यो लालटिन त ऊ कान्छी बुहारीले बाहिर ल्याएर सफा गर्दैछन् त।
साँच्ची के बुवा, घरमा यही एउटा लालटिन मात्रै हो, अर्को छैन?
भएको यही एउटा हो के रे, एउटै घर हो, सबैजना मिलेर बाले त भइगयो त।
एउटा लालटिन राति बत्ती जान्छ, हामीले बाल्ने कि उसले बाल्ने कि हजुरले बाल्ने?
अब त्यत्रो खोजेर बोकेर ल्याएर यहाँ यसरी सफा गर्दैछु, मैले बाल्छु नि।
त्यही त, बिचरा बुहारी नानीले साह्रै दुःख गरेर खोजेर ल्याइछन् के अरे लालटिन।
के को दुःख नि? होइन, यहीँ घरभित्रबाट खोजे होइन र? कति न भरिया लाएर कहाँ कहाँबाट खोजेर ल्याए जस्तो कुरा गर्छिन् त।
अनि त्यस्तो भन्न सक्ने मान्छेले त आफै ल्याएर सफा गर्न सक्नुहुन्थ्यो होला त। यहाँ आफूले ल्याएर सफा गरेपछि अनि यसरी ल्याइन्थ्यो कि यसरी ल्याउनु सक्थ्यो रे, आफै ल्याएर गर्नु पर्थ्यो नि त चाहिने मान्छेले।
तिमीहरूको झगडाले यसै त अँध्यारो भएको थियो यो घर, झन् लोड सेडिङ।
आज आइतबार बिहानको 5 बजेदेखि बेलुकाको 5 बजेसम्म। धन्न आज हल्का रमाइलो चाहिँ हेर्न पाइने भयो। सोमबार भोलि बिहान 10 बजेदेखि रातिको 12 बजेसम्म। ला, मैले कसरी पढ्नु त अब? छ्या, पढ्छु नि त्यस्तै रहेछ।
छमछम छमछम गर्दै हिँड्ने।
भान्जी पनि अब डल्लै लोड सेडिङहरू चलिदिरहेछ कि, त्यही भएर अँध्यारोहरूमा हिँड्ने प्र्याक्टिसहरू गरिदिरहेको छु।
ए भगवान, मेरो कुरा सुन्नु न मामा।
के कुरा हो भन न, के आँखाहरू पो बन्द हो त, कानले त सुनिरहेछ के भन।
कान पनि बन्दै छ हजुरको। लोड सेडिङ सुरु भइसक्यो, म राति राति कसरी पढ्ने क्या? जहिले पनि राति राति बत्ती जान्छ अनि मलाई जसरी पनि बिजुली चाहियो घरमा। मैले भन्दैछु नि मामा।
ओ my moms, अब लोड सेडिङ सुरु नै भइसकेपछि मैले बिजुली चाहिँ कहाँ गएर ल्याउनु के भान्जी?
मलाई अरू कुरा केही पनि थाहा छैन मामा। बाबाले भए मलाई पढ्नलाई जसरी पनि बिजुली ल्याइदिनुहुन्थ्यो।
तिमी टेनै नल्याउ के भान्जी, तिमी पढ्ने बेला जसरी हुन्छ यो घरमा बिजुली भित्रिन्छ ल।
साँच्चै?
It's my word.
Thank you Baba, thank you.
Grill पसल कस्तो चल्दैछ
के चौपट भइगयो नि बाबु ग्रिल पसल त अहिले लोड सेडिङले हैरान बनाइको के चल्नु र ग्यार ग्यार पार्नु पर्छ, आउँदैन बत्ती खत्तम भइगयो नि।
है? खत्तम भयो खत्तम भयो खत्तम भयो।
अब के घाटै घाटो भयो त।
ल ल ल
व्यापारीलाई तँलाई जस्तो सजिलो छैन नि केटा,
होइन मलाई चाहिँ फेरि किन सजिलो हो र फेरि?
त्यो कामै छैन अनि के भन्नु।
कति न उनीहरू चाहिँ विनोद चौधरी जस्तै पुरै व्यापार व्यवसाय गरेर ए भएको जस्तो कुरा गर्दो रहेछ। त्यही बाउको सम्पत्ति अहिले दाइ गरेर होइन तिमीहरू?
हाम्रो त बाउ थिएर पो बाउको सम्पत्तिमा दाइ गरे त। अब तैँले दाइ गर्न त परालमा दाइ गरे मात्रै हो, अरू त त्यत्तिकै हो।
लो भयो हेपेर नभन केटा क्या।
तँलाई त आनन्दै छ नि, दिमाग पनि छैन, टेन्सन पनि छैन।
सत्य कुरा पच्दैन क्या।
नै साथीहरूले हेपे यार, केही न केही काम त खोज्नै पर्यो। बरु यसो बजारतिर झर्नुपर्छ कि क्या हो।
फेरि लोड सेडिङ हुन्छ भन्ने कुरो के थाहा त, सोली फालिहालियो है, नपोखिकन हाल्तो पोख्यो बज्जेले। अनि कति पुगेछ अहिले 1 लिटर यो मोटी तेलको?
अहिले त 175 रहेछ के अरे बा। अब यसै गरी लोड सेडिङ बढ्दै गयो भने त अझै बढाउँछ नि टाकाहरूले।
राम राम राम, 175।
हाम्रो माइतको दाइले इन्भर्टर राखिदिनु भएको छ, गाउँै झलमल्ल पारिदिनुहुन्थ्यो। यहाँ त यो लालटिनमा मर्तेल भर, टुकीमा भर, ओहो हो, हातै गनाउने 2-3 दिनसम्म ठसठसी, नाकमा कालो सिँगान आउला भन्ने पिर, पिनासै होला भन्ने पिर, आफू त सधैँ इन्भर्टरमा झलमल्ल गरेर हुर्कियो। यस्तो त थाहा भएन।
हो है बुहारी,
होला बुवा होला, त्यही झलमल उज्यालोमा हुर्केर होला नि दिदीको अनुहार पनि दिउँसै रात परे जस्तो छ है दिदी?
बुढो एकछिनभित्र आउनु न,
किन हो र
आउनु न।
बा एकछिन है।
हिँड्यो त केटो त, यो तेल हाल्नै बाँकी छ बुहारीलाई। आऊ त, म आँखा देख्दिनँ।
त्यो कान्छीले कस्तो हाँसो लाग्ने गरी भने है मलाई,
त्यही त भने, अझ म त एक खालको कस्तो हाँसो उठिरहेको थियो बा भएर मात्रै।
हाँसो लागिरहेको थियो होइन, कस्तो हाँसो लागिरहेको थियो होइन तिमीलाई होइन?
ओइ ओइ हल्का रमाइलो।
छ्या, हाम्रो मामाको त बोलेको भर पनि रहेन। अघि न त खुब मैले पढ्न पाउँदिनँ भन्दा तिमी पिर नगर भान्जी, म तिम्रो लागि जसरी नै बिजुली भित्राइदिन्छु भन्दै गफ दिँदैछ। मलाई त काम पनि छैन। कहाँ चाहिँ कहाँ होला?
भान्जी
लो
अन्त के आफू त बोलीको पुरा पक्का हो के, बिजुली भित्राइदिन्छु भनेको होइन भान्जी, त्यही भएर बिजुली भित्राइदिएको। बिजुली
हजुर मेरो पतिदेव।
ऊ चाहिँ बिजुली। अनि तिमी सुन, मेरो भान्जी राति पढ्ने बेलामा पुरा झिलिल्ल पारिदिनुपर्छ है, त्यसैको लागि ल्याएको क्या।
ए भगवान, हजुरलाई मैले मान्छे बिजुली भने हो त नि, पढ्न पाएन बत्ती चाहियो भनेर पो भने हो त नि।
अन्त ल्याउन त त्यो ओरिजिनल खाले बिजुली नै लिन गएको के, तर इन्भर्टर ब्याट्री सोलरहरू पुरा महँगो रहेछ क्या, त्यही भएर सबै कम्बो सेट। बिजुली छेत्री कम बेबी अब बस्न कि तिम्रो स्विट होम हो क्या अब यो। यता बस्ने भान्जी नरिसाउन, कति रिसाइरहेको के। अन्त कम्ता गाह्रो गरेर यो बिजुली मैले लिएर आएको छु नि। आमामामा
है मामा,
अब त आयो त घरमा बिजुली, ह्याप्पी क्या अब।
के हो जे पुकुहरूकोमा त बिजुली ल्याएछ रे, अनि हामी कहाँ चाहिँ किन्नु भएको?
अब टन्नै पैसा भएको सन्तान हुन्, सोलर सोलर ल्यायो होला नि होइन?
ए सोलर पो है।
फेरि कहाँ हेरिस है सिम्पाङ?
सिम्पाङ सिम्पाङ नाम नराख है केटा, फेरि भेट्ला। बरु सुन्न, मलाई एकपल्ट फोन ल्याऊ न, मेरो चार्ज नभएर अफ भयो कि, एउटा इम्पोर्टेन्ट फोन गर्नु छ।
इम्पोर्टेन्ट फोन रे, हाम्रो फोनमा नि कहाँ चार्ज छ र? लाइन आएर घर कुरा छ।
बरु तेरै ससुरालीमा बिजुली ल्याएको छ रे, जा उहीँ गएर चार्ज गर।
हो र?
हो नि।
ए हुन्छ, तिमीहरू त चाहिँदैन केही पनि।
अक्षरवादी अहिलेसम्म काम नहुन्जेलसम्म लाउन भन्दा ढोडै खोज्यो, अहिले तेरा पख्न।
के हो साथी, पुरै मसक मसक छ त अनि।
अब आफ्नो जिएफको घरमा नयाँ सदस्यको आगमन भएपछि चाहिँ नि हामी पनि मसक मसक हुनु पऱ्यो नि त, खुसी हुनु पऱ्यो नि त। एकपल्ट दर्शन गर्न पाए हुन्थ्यो क्या पुग्स।
भनेपछि तिमीले पनि थाहा पाइसक्यो।
मैले मात्रै होइन क्या पुग्स, गाउँभरिका सारालाई थाहा भइसक्यो। कहाँ हो के कहाँ हो, म एकपल्ट हेर्नु पऱ्यो कि।
अब छु मलाई त कसम यस्तो अचम्म लागिरहेको छ नि तिमी यसरी हतारेको देख्दा। मलाई भेट्दा त कहिले यसरी हतारेर आएन त तिमी। नाटक।
हे प्रभु, तिमी भनेको सामान्य मान्छे, ऊ भनेको बिजुली करेन्ट, हेर्दा पनि सिरिङ्ग हो।
ओ पार्टनर के हो?
यस मामा, हजुरले बिजुली नै ल्याइदिनु भयो घरमा। हुन त अब हाम्रो मामाले आँटेपछि के चाहिँ नआउने हो र होइन? एकपल्ट यसो दर्शन गरौँ न, दर्शन।
ओ my बिजुली बाहिर आउँछ।
ए मुखेले बोलाएर आउने होइन, पुरै ट्याक ट्याक पुरै रिमोटले चल्ने हो क्या तपाईँको बिजुली?
कम्ताको चिज हो त, मेरो बिजुली हो क्या।
यति फुर्काएपछि त मामाले कसो मोबाइल चार्ज गर्न नदेला र। मामा तपाईँको बिजुलीमा चार्ज हान्नु पऱ्यो क्या मैले,
ल के भन्छ क्या पार्टनर?
एकपल्ट छुस्सा।
बढी हुने होइन है, बाइक टु बाइक फेरि सिक्किमको सोल्टाहरू बोलाएर ठाउँको ठाउँ लेमिनेसन हानिदिन्छु, पार्टनर सार्टनर भन्दिनँ नि फेरि। अब कुरा गर्छ।
तपाईँ त होइन, जब चाहिने कोहीको घरमा बिजुली छैन, तपाईँको घरमा चाहिँ बिजुली आयो लौ त नि भनेर ल यसो चार्ज हालिदिनु भन्दा पनि यस्तो भन्नुपर्छ।
ओ my mom, phone charge गर्ने बिजुली पो खोजिरह पार्टनरले, त्यो टाइपको बिजुली होइन क्या, ऊ त बिजुली छेत्री हो क्या। ओ my बिजुली बाहिर आउन यार, कति बेर लाग्यो?
हाम्रो मामाको बिजुली।
माई बिजुली हालसालै भित्र आएको हो क्या।
अहिलेका बुहारीहरूलाई लालटिन कसरी बाल्ने भन्ने पनि त थाहा छैन नि। ल अब यत्तिको भएपछि उज्यालो होला त। अब
लालटिन बाल्न पाए हुन्थ्यो के अरे बा?
बालेर राखिदिएको छु त भित्र।
ए हो,
कहाँ आमा डाटा अन गरेर गरेको नि, कहाँ आफ्नो माइतीमा जस्तो झलल्ल बत्ती बल्छ, इन्भर्टर सोलर कहाँबाट हुनु? ऊ त्यहाँ लालटिन बालेर डुङ डुङ मट्टेल गनाइरहेछ, अन्धकारमा बस्नु परेछ।
लालटिन त छैन त।
ए बा, बा
के भयो?
खोइ त लालटिन।
ल लालटिन बालेर मैले यहीँ राखेको थिएँ त, खोइ।
सिरो
हजुर
तल आऊ एकछिन।
आमा एकछिन है, ज्वाइँले बोलाउनु भयो, अहिले गर्छु नि। के भयो?
होइन लालटिन कहाँ राख्यो भन्छु कि म।
ए हाम्रो कोठामा लगाएको छु, जानु त माथि।
ए माथि लगेर छ। सिरो, ए सिरो,
हजुर।
अनि यहाँ त लालटिन छैन भन्छु के अरे म, कहाँ राख्यौ?
ए लालटिन त कान्छी बुहारीले पो ल्याइरहेछिन् त। अनि के हो त नि बुहारी, ऐना लिपस्टिक यस्तो रातिमा क्यारे के हो?
एकछिन टिकटक बनाउनु पर्यो भनेर के बुवा, त्यही भएर लिपस्टिक लाएर रेडी।
कसैको नभएको नाटक, यस्तो अँध्यारोमा पनि टिकटक बनाउनु पर्ने रे। हाम्रो माइत त्यस्तो झलमल्ल हुँदा नि कहिले बनाइएन टिकटक।
अनि तपाईँको माइतमा बनाए पनि नबनाए मलाई चाहिँ के को मतलब हो? म बनाउँछु नि त। तपाईँको माइतमा जे गरौँ मैले पनि त्यही गर्नुपर्ने हो र?
यो माइतै माइत मात्रै भइरहेछ, घरको पनि बोल त बुहारी केही कुरा।
के बोल्नु देख्नु भएन?
अँधेरो अन्धर मुस्ती छ।
त्यही त भने त आँखा देखिँदैन, यो बत्ती पनि कहिले आउने होला, हे भगवान्।
बल्छु छैन क्या? बल्छु
हजुर
कता हो?
भित्रै हो, भित्रै।
सब अँध्यारो छ त, के देख्दिनँ हौ मैले।
तिमी चाहिँ नि ढोकाबाट पसेपछि देब्रे लाग, झ्याप्पी हामीलाई भेट हुन्छ है।
ल कता हो के? मलाई के एउटा सिम्बल देऊ न।
ल यहीँ, ल यो दाँत देख्यौ?
कता हो कि क्या? कहाँ हो के?
उता छ पल्छी।
सिम्बल देऊ भने होइन त नि।
अनि आमाले नि सिम्बल दिएको, मैले पनि यहीँ गरेर सिम्बल दिएको। यो बत्ती पनि कुन बेला आउँछ कुन बेला जान्छ है।
हाम्रो कोठामा भइरह लालटिन चाहिँ किन लानु पर्यो? मर्तेल खोजेर ल्याउँछ मेरो बुढो।
के भयो त लाँदाखेरि? एउटै घरको होइन, मैले लानै नहुने हो र? त्यही पनि दिनभरि मैले खोजेर पुछपाछ गरेर रेडी गरेँ होइन।
अनि कहाँ गएर खोजेको? यही घरभित्रबाट खोजे होइन?
यही घरमा भयो नि खोज्नु त मैले खोजे हो नि, तपाईँले खोजेको हो र?
निभाइदिउँ, किन तेल खर्च गर्ने? अब यसरी कसरी घर गरी खान्छ के थाहा यिनीहरूले। ल फेरि गयो त।
छिनमै बत्ती गएको छ, छिनमै आएको छ, दिक्क लाग्दो। हाम्रो माइतीमा भए त यस्तो त दिन देखेकै थिएन। घरि आउने घरि जाने झलल्ल हुन्थ्यो आफ्नो ठाउँमा त।
अनि कसले यहाँ आऊ बस भनेको छ त, गएर आफ्नै माइतीमा बसे भइगयो त।
होइन?
तिम्रो माइतमा त सुनको बत्ती होला।
अनि मेरै माइतीमा चाहिँ किन खन्ने नि जहिले पनि?
अनि किन माइती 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 भनेर भने भटभटाङ गर्ने त यहाँनिर?
अनि भन्छु त मेरो माइती छ भन्छु, मेरो माइतीको नामै नलिनु नै
अनि संसारमा नभएको माइती तिम्रै मात्रै छ कि क्या हो?
छ।
होइन बा, यो हाम्रो घरको कलह झगडा बन्द हुनको लागि यो बत्ती चाहिँ आइराखोस् भन्छु कि म।
है म क्यारम त
छ्या, मच्छर लाग्न थालेछ क्या आमा।
लाग्न थाल्यो भने
होइन यो काला काला मान्छेलाई खान्न भन्थे, खाँदो रहेछ त है।
नकर, बढी मन जानेछ।
भात खाऊँ न हो, नत्र मच्छरले खाएर सक्ने हो हामीलाई।
कस्तो भात खाउँ भने होला? होइन भात खानलाई बत्ती आउनु परेन, आँखा देखिन्छ।
होइन आँखा नदेखेर मुहाल जान्न आँखा जान्न होला के अरे, मोबाइल बाल्ने खाने।
अनि मोबाइल बालेर हेर्नलाई बत्ती आएछ, चार्ज हुनु परेन, खोइ चार्ज भएको?
बत्ती बत्ती आयो, बत्ती आयो, बत्ती आयो, बत्ती आयो, बत्ती आयो, आयो।
ए बत्ती आयो, बत्ती आयो, बत्ती आयो, आयो बत्ती गयो।
ओइ ओइ हल्का रमाइलो।
ए सिरो, प्यानल रेडी भइसक्यो के अरे, तार माथि ल्याऊ भन्छु के अरे म।
ल
पैसा खर्च गर्न नलागेको भए नि हुन्थ्यो के अरे दाइलाई, ऊ लालटिनले चलिरहेको थियो के अरे हाम्रा।
ए बुवा, दाइलाई केही फरक पर्दैन यस्तो सानोतिनो कुरा किन्नलाई, पैसाको कमी भए पो। हिजो राति त्यत्रो झगडा परेर देख्नु भएन, त्यही भएर बिहान दाइलाई फोन गरेर सोलर पठाइदिइहाल्नु भनेको मैले।
झगडा गर्न मैले सुरु गरेँ हो र तपाईँले गर्नुभएको त हो नि।
उफ, योभन्दा अलि बढी झगडा गर्न मिल्दैन बुहारी।
ए बुवा पनि मिलेर बस्ने बेहोरा पनि त हुनु पर्यो नि। बुढो यो लिएर हिँड्नु त हाम्रो कोठामा लिएर आउनु।
हाम्रै कोठामा लाने?
अँ झगडा नगरी साध्य छैन।
हेलो बुढो, ला फोनै अफ भयो। बुवा हेर्नु न, हजुरको छोरोले फोन गर्नुभएको थियो, फोन अफ भएर कुरै गर्न पाएन।
हजुर। ए बान्द्रे छोराले गरेको बुहारी? ज्या, त्यो बान्द्रे छोरासित त मलाई नि बोल्न मन लाग्थ्यो बुहारी, अब चार्जै सकिएछ। ए साँच्चै त्यो सोलरमा चार्ज गर्न मिल्छ कि मिल्दैन? ए ठुली बुहारी, त्यो सोलरमा यो फोन चार्ज गर्न मिल्छ कि मिल्दैन?
हजुर,
मिल्छ मिल्छ।
मिल्छ अरे त, लु जाऊ त अर।
जस्तो पायो त्यस्तो मोबाइल चार्जमा हाल्दा त सोलरको घाम धेरै तानिहाल्छ नि बुवा। आफ्नो दाइले त्यस्तो महँगो पैसा हालेर किनेर पठाइदिएको,
ए त्यस्तो हुन्छ है बुहारी?
मन नभए सिधै दिन्न भने भइगयो नि, कति न 10 थरी सुनाउनु पर्ने। घाम तान्छ रे, काहीँ नभएको त्यस्ता जाबो सोलर।
यस्ता जाबो सोलर रे। जाबो भए आफै राम्रो किनेर ल्याए भइहाल्यो नि। आफ्नो दाइले त्यति दुःख गरेर किनेर पठाइदिएछ जाबो सोलर। ओहो
कसैको नभएको तिम्रै रहेछ दाई।
छ नि त, भएर त पठाइदिनु भयो नि। अनि लालटिनमा जोडे भइहाल्यो त।
होइन, यति सानो कुरामा कति रडाएको मचाउ क्या तिमीहरू दिदी बहिनी। अब एउटै घरमा दुई तिनवटा सोलर कहाँबाट ल्याउने हो र? ए बुहारी जाऊ जाऊ, चार्जमा राख जाऊ।
जाऊ बुहारी जाऊ, सुन्दरीले मिलाइदिन्छ अरे, चार्ज अरे जाऊ।
परेको छैन बुवा, यस्ता दुनियाँ भनाइ खाइ खाइ दुनियाँको सोलरमा आफ्नो फोन चार्ज गर्नु परेको छैन।
मैले पनि कसैको मोबाइल चार्ज गर्नुपर्छ भनेर ल्याएको पनि होइन।
कता हिँडेको बिजुली बालेर, हट भएर what भएर, ब्युटी भएर, क्युटी भएर हामी हेरेको हेरे।
पुक्कुलाई खोज्न आउनु भएको? घरमै छ।
घरमा भएर के भयो त बिजुलीजी? म पुकुलाई भेट्न आएन के, म त बिजुलीजीलाई नै भेट्न आएको। पुकु त एउटा बहाना मात्रै हो नि।
अबुई, आफ्नो गर्लफ्रेन्डलाई के भने?
पुकु पुकु नो गर्लफ्रेन्ड, पुकु त मात्र फ्रेन्ड। म बिजुलीजीलाई नै हेर्न आएको हो क्या। I am single.
Single single लाजको पसारो। होइन तिमी केटाहरूलाई के भएको हँ? कसैको मायाको फिलिङ्सको कदर गर्नु पर्दैन? मैले नि तिमी छौ भनेर मात्र हो, न त तिमी जस्तो नि मेरो घरमा लाइन छ, बुझ्यौ? सुन्यौ होइन हाम्रो घरमा के छ रे?
लाइन छ लाइन।
ओ हाम्रो घरमा नि लाइन छ, बुझ्यौ?
होइन काका, कता कुद्नु भएछ भन्छु कि म?
अब कहाँ हिँड्नु नि, पुकुको घरमा लाइन छ रे, मोबाइल चार्ज गर्न हिँडेको।
के रहेछ रे बुढा?
कुकुको घरमा लाइन छ अरे त हो त।
हो र, हाम्रो घरमा जस्तो महँगो सोलर त होइन होला क्या। जानु न के रहेछ बुझेर आउनु। यस्तो महँगो त कहाँ हाल्न सक्छन् र तिनीहरूले। जानु न क्या के रहेछ।
जानु।
अँ पैसा भए पो हाल्छन् हौ यस्तो महँगो।
हाम्रो घरमा मात्रै सोलर छ भनेर बसेको त त्यो किस्नेले पनि इन्भर्टर ल्याएको हो कि सोलर ल्याएको हो, फेरि कत्रो ल्याएको नि।
ओ भान्जी, अन्त कि नरिसाउन के, यसमा मेरो बिजुली बेबीको केही दोष छैन हो। कति रिसाइरहेको।
मैले त्यही भनिरहेको छु,
तिमी चुप लाग, तिमी बोल्ने होइन।
बोल्नै पाइँदैन, गणतन्त्र भने मात्रै।
किन बोल्नु पर्यो त अनि?
खै खै डेभिडजी, सोलर ल्याउनु भयो कि इन्भर्टर ल्याउनु भयो? हेरौँ अन्तिके म कि कसो काका?
कुरो सही हो।
यो सोलर ओलार भन्दा पनि यता उहाँको नाम बिजुली, तर करेन्टकै काम गर्छिन् है सर।
पार्टनर, मेरो बिजुली बेबी हो क्या, बिजुली छेत्री।
ए बिजुली, साँच्ची सुन न पुकु, अघि तिमीले हाम्रो घरमा लाइन छ भनेर बल्छी बाबुलाई भनेको कुरा काकाले सुन्नु भएको रहेछ, अनि काकाले मलाई भन्नुभयो, अनि त्यही भएर म त चार्ज गर्न आएको। ल न मेरो मोबाइल पनि चार्ज लगाइदिनु।
या साउनी, मैले त्यस्तो खालको लाइन भने हो त अनि? मैले त यो खपटेसँग रिस उठेर त सिङ्गल भए मेरो पनि केटाको लाइन छ भनेर पो भने हो त। ओ खप्स हेर मेरो लाइन
पार्टनर भेट्यो होइन दरो भान्जीको?
भेटिहाल्छ।
ए पुकु नानीले खबटेलाई देखाउनलाई केटाको लाइन राखेर त मैले त बत्तीको लाइन होला भनेर पो भनेको त भने।
बत्तीको लाइन छ भनेर चार्ज गर्न आएको त केटाहरूको लाइन पो रहेछ होइन? ए बल्छी बाबु, तिमीले सम्झाउँदैन क्या हो त्यो पुकुलाई?
के सम्झाउने होला यसका सन्तान सम्झाएर सम्झिने खाले छ र? बाउ त्यस्तै, मामा त्यस्तै, अफको अफ छ।
बिहानदेखि आफ्नो फोन चाहिँ अफको अफ छ,
अनि मैले नबुझेको कुरा साँच्ची तपाईँको घरमा त यत्रो बडा चाहिँ त्यो सोलर लेखा भने होइन, अनि त्यही चार्ज गरे भयो त।
अनि खै भएर के गर्नु? घरमा त्यो मुसीमुन्द्री छैन, काहीँ नभए कि छुचुन्द्री हाँडी घोप्टे। फोनमा मेरो फोन चार्ज लगाउनु खोज्यो भने उसको सोलरको तान छ रे।
मुसुमुन्द्री? अनि मुसुमुन्द्री भनेको को फेरि?
त्यही के त्यही जेठानी भनाउँदै के मुसमुन्द्री।
सिरो भाउजू?
अँ बरु बल्छी बाबु सुन न, तिमीलाई परेको बेलामा मैले सहयोग गरि नै हाल्छु।
त्यो त परेको नि।
यो मेरो फोन चाहिँ बरु हाम्रो घरमा लगेर चार्ज गर्ने व्यवस्था चाहिँ मिलाइदेऊ न।
अब तपाईँको घरको सोलर तपाईँले भन्दा त नदिएको, अब मैले भन्दा त झन् के होला र फेरि फ्याट्टे लगेर यसो दियो ठ्याक्कै चिनिहाल्छ।
अनि यस्तो फोन मेरो मात्रै हुन्छ त, अरू पनि भइहाल्छ नि।
साउनी ल तपाईँको फोन जसरी हुन्छ मैले चार्ज गरिदिने भएँ तपाईँकै घरमा।
ल
ए यो बुढेसकालाई नि किन यो नङ पालिस लाउन लगाएको यसले?
हे तिर्के कहाँ नङमा लाउने हो त भने बुढीमा।
होइन अनि केमा लाउनु त?
यहाँ ल्याऊ, विशेष छ ट्याक्क
ल अनि के गर नानी यो? ल हेर हो नि, यो मोरोको बुद्धि के भएको होला? ए नानी किन केही नभने? हेर त सेतो मोबाइल त रातै बनाइदियो त।
त्यही त भने बल्छी बाबु जान्छ त अनि यो फेरि।
बोले हेर नि जान्छ त, नजाने भन्ने पनि हुन्छ, सबै कुरा जान्छ। मान्छेहरू यहाँबाट अमेरिका, अस्ट्रेलिया कहाँ कहाँ गएर आउँछ, यति जब जान्न है।
त्यो र यो मिल्छ त, कति गफ तिमीहरूलाई,
यसलाई त गफ कसरी लाउँछ?
अब यसको यतापट्टि नि लाउने साउनी, ए नत्र भने चिनिहाल्छ नि।
त्यता त हुँदैन
ठ्याक्क जाँदाखेरि मोबाइल लगाउँदाखेरि ओहो बल्छी बाबुको त रातो मोबाइल रहेछ भन्दा हजुर अँ भन्नु पऱ्यो नि।
हो। यो माथि माथि चाहिँ लाउने के बरु।
अनि यसमा चाहिँ यहाँ अब यति भएपछि तपाईँको मोबाइल अहिलेसम्म हेर्दाखेरि सेतो थियो, अहिले मैले लगाउँदाखेरि रातो भएपछि त यो तपाईँको भन्ने कल्पनै गर्दैन तपाईँको त्यो जेठानीले।
ओइ ओइ हल्का रमाइलो।
बल्छी बाबु चिन्नु त चिन्दैन नि।
बोले हेर नि, त्यस्तो सेतो मोबाइल पुरै रातो बनाएपछि नि चिन्छ। ल्याउनु, अब मैले यत्रो दुःख गर्दैछु नि, पछि मलाई केही पऱ्यो भने सहयोग गर्नुपर्छ है भन्दैछु। अहिले यहीँ बस्नु, म गएर ए ल नमस्कार ठुल्बा, नमस्कार। कस्तो चिया खाने बेला आइपुगेछु।
के कामले आतिस र?
काम त अब के भन्नु, फोन होइन, अब लोड सेडिङले एकदमै मार पार्यो क्या। यसो गर्दा नि अन्दरमुखी, यता पनि अन्दरमुखी, फोनमा चार्ज पनि नहुने। त्यही भएर हजुर कहाँ चाहिँ सोलर लेखाएर भन्ने सुने हो र भने।
हो नि बाबु, मेरो माइतीबाट दाइले पठाइदिनु भयो।
ए दाइले पो पठाइदिनु भएको, माइतीबाटै पठाइदिनु भयो भनेपछि सान्चु नै छैन। मैले बुझेँ ल।
अच्छा ओइ केटा, तेरो मोबाइल त रातै छ त, यस्तो पनि मोबाइल हुन्छ र?
हजुर
मैले नि पहिलोचोटि देखेको बाबु यस्तो रातो मोबाइल त।
पाकेको भनौँ न। अब रातो भएपछि चाहिँ अलिकति कुरा गर्दा नि मजा आउँछ क्या, सेक्सी तरिकाले भन्छ नि, हेलो हाई भाउजू, रेड मोबाइल यसो चार्ज गर्नु पायो भने लौ त भाउजू। ए सोलर है, मैले तपाईँको माइतीलाई चाहिँ माने भाउजू ल।
है
हे तेरिका, जे भन्यो त्यो झ्याप्पे है।
राखिदिएँ मैले चार्जमा, अब एकछिनमा चार्ज भइहाल्छ।
ल
अनि बल्छी बाबु आमाको पनि गर्नु पऱ्यो भने लिएर आउनु है।
आमाको पनि भइहाल्छ नि, भइहाल्छ नि।
अँ
आमाको पनि त्यस्तै पऱ्यो भने ल्याउला, बरु चार्ज पो भाइ भएन भाउजू है।
हुन्छ, हेर्नु त त्यो साइडमा थिच्नु न।
म त यसो गरेर हेरौँ न, यसो लाएर
अँ ए तिमीलाई फटा, त्यही भएर नारेर आएका रहेछन् कुरा मिलाएर होइन? ल
कहाँ तल फालिदिएको भने। आमा हो, ए आमा हो, ए साउनी तपाईँको मोबाइलले पौडी खेल्यो।
कसले के भयो?
मैले ओहो अघि त खुब गर्नु परेको छैन चार्ज भनेर धाक लाउँदै थियो, अहिले त बल्छीसँग मिलेर मोबाइलमा रङ लगाएर
ए आरिसले अब हुँदा हुँदा तेरो मोबाइल पानीमा डुबाइदिने। मलाई खुर्क चाहियो, नयाँ चाहियो, लु
नयाँ
अहिले चाहियो होइन, यो पनि तीन टुक्रा पारेर
बनाइदिनु मलाई, नत्र मलाई चाहियो।
ए हात नहाल, ए हात नहाल, ए हात नहाल,
फालिदिन्छु नि म। ओइ काम चाहिँ नगर है भनिरहेको छु।
मलाई खुर्क नयाँ मोबाइल चाहियो, यो बनाइदिनु नयाँ चाहियो।
अर्काको माइतीबाट दाइले पठाएको यत्रो महँगो सोलरमा नाटक गरेर दुईजना मिलेर क्या
दाइले ल्याइदिए क्या सोलर हो, दाइले ल्याइदिए सोलर हो।
बनाएर ल्याइदियो होइन, यो फुकाएर अहिले
चार्ज गर्दै घाम सकिन्छ, सकिन्छ भन्छु कि म।
ए राम हो, ए
ए ए दिदीबहिनी हात तल, ए हात तल, हात तल, यता आउनु, हात तल, हात तल।
तिमी बुढासँग नयाँ मोबाइल विदेशबाट।
यता बस, यता बस। यत्रो सानो कुरामा कति झगडा गरे भन्छु कि म।
हे तर यसरी भाउजूले फ्वात्त चाहिँ नि पानी फालिदिनु चाहिँ हुन्थेन के?
अझ बढी बोल्छस् चिम्पान्जी, जा यहाँबाट। कति न मिलेर आउँदो रहेछ दुधको सासी बिरालो, त बढी बोल्दो रहेछ।
बोल्नु न कस्तो तपाईँ चाहिँ अनि
मलाई खुरुक्क न मेरो नयाँ मोबाइल किनिदिने कि यो बाहेक?
ए भइहाल्छ नि, ठेक्का लिएर बसिहाल्छु मैले नयाँ मोबाइल किन्नलाई।
किन डुबाइदिएको त? किन डुबाइदिएको पानीमा?
अनि किन झुटो बोलेर ल्याइस् त रङ लाई लाई अर्काको दाइले पठाएको त्यत्रो महँगो सोलरमा तेरै बुढासँग मगान विदेशबाट।
के भयो त? ल्याउँछु त, के भयो त? नदिएपछि ल्याउनु परेन? किन मगाउने? तिमीले डुबाइदिएको होइन पानीमा?
अनि किन झुटो बोलेर दुईजना के मिलेर ल्याइस् त मेरो त्यत्रो महँगो सोलरमा चार्ज गर्न?
खुर्क चाहियो मलाई, नगर्नु त तपाईँको बिच। मलाई अरू कुरा थाहा छैन, मलाई नयाँ मोबाइल खुरुक्क न
घाम सकिँदैन।
भइहाल्छ भइहाल्छ नि।
चाहियो। होइन अब कि काली हाँडी छोड्नु न,
छोडिदिनु भने
झलललल बोलेकी।
म सकाइदिन्छु, काटिदिन्छु, सकाइदिन्छु, छोडिदिनु।
ल आइज काट्न, आइज न, आइज, ल आइज, काट्छस् काट्छस्
जानु त जानु, काट्नु आउनु।
काली हाँडी।
बोल्ছি बाबु, यो कसरी डुब्यो क्या पानीमा चाहिँ?
मैले लहर फेरि चार्ज भएको छ कि भएको छैन हेर्नु पऱ्यो नि त। यसो गरेर अन गरेको, अगाडि नै तपाईँको फोटो रहेछ, यहीँ गरिहाल्यो, ठ्याक्कै चिनेर फुत्ते फालिदिइहाल्यो।
अब के गर्ने क्या?
अब के गर्ने गर्ने, अब यो भित्रको पानीलाई उडाउनुपर्छ बाफ बनाएर। म आइडिया लाउँछु नि हाम्रो घरमा।
अनि बिग्रिँदैन फेरि मेरो फोन।
हे बाफ गइसक्यो कि हुने नि।
अनि यसले यो मोबाइल त्यहाँ भुटेर के चाहिँ गरे हो?
त्यही के आमा, अघि पानीमा डुबेको थियो नि त, अनि बाफ निकाल्ने भनेर नि।
अनि यसरी सुकाउने? अब के हो?
हे तेरिका, सरर बाफ जानु पऱ्यो नि।
बाफ गएपछि पनि भित्रबाट भित्रदेखिको सबै बाफहरू गएपछि चङ्गा हुन्छ नि त मोबाइल। कुरा बुझ्दिनन् बुढीमा।
अब यसरी पनि होला त खै।
भयो होला बल्छी बाबु, निकाल्नु त। आमा, म के चलाउनु अब?
साउनी, यो बाफ फाल्ने भन्दा अलि धेरै गयो क्या बाफ।
मन्त्रीज्यू, हजुरले विद्युत प्राधिकरणका हाकिमलाई हटाइदिएर ठुलो गुण लगाइदिनु।
राजनजी, यति त गरिहालिन्छ नि। तपाईँ व्यापारीहरू र हाम्रो बिचमा नौ र मासुको सम्बन्ध छ। यति मात्र होइन, अब तपाईँले आगामी चुनावमा पनि यस्तै सहयोग गर्नुपर्छ। म मेरो कुर्सीमा बसेर तपाईँको व्यापारलाई सहयोग गर्छु। अब प्रत्येक नेपालीको घर घरमा इन्भर्टर र सोलर पुर्याउने जिम्मा तपाईँहरू जस्तो व्यापारीको, अनि लोड सेडिङ बढाउने जिम्मा हामी जस्तो मन्त्रीको।
लोड सेडिङ अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
लोड सेडिङ अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
राम्रो काम गर्नेलाई काम गर्न दे, राम्रो काम गर्नेलाई काम गर्न दे,
काम गर्न दे, काम गर्न दे।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
पावर्ड बाई
हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र फोलिक एसिड। टलर, स्ट्रङ्गर, शार्पर।
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.